ल एकैछिन पढौँ त हामीले सोली है, कोन भन्छौँ हामीले नेपालीमा, सरी नेपालीमा सोली भन्छौँ र इङ्ग्लिसमा कोन भन्छौँ। र हामीले कोनमा के के पढ्छ भन्दाखेरि इक्जाममा क्लास 10 को इक्जाममा सोधिरहेको हुन्छ, प्लस कम्पिटेटिभ इक्जामहरूमा के सोधिरहेको देखिन्छ भन्दाखेरि दिएको सोलीको क्षेत्रफल, बेसको क्षेत्रफल, आधारको क्षेत्रफल निकाल्नुहोस्, यसको एलएसए टिएसए भनेको ल्याटरल सर्फेस एरिया अथवा कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया यानि पुरा सतहको क्षेत्रफलको एरिया कसरी निकाल्ने भन्दाखेरि अब बेसिक कुराहरू हामीले जान्नु पर्यो है। सो फर्स्टमा हेरौँ, यो सोली हो हैन। ट्रायङ्गुलर सेपमा के हुन्छ भन्दाखेरि तलको सेपमा हामीले सर्कल यो राखेको हुन्छ है। तलको सेप, तल हामीले यो एउटा ट्रायङ्गुलर सेपमा के तलको राखेको छ भन्दाखेरि तल के छ भन्दाखेरि सर्कुलर हो, सर्कल है। सर्कलको यो भयो तपाईँको रेडियस, यहाँदेखि यहाँसम्मको भागलाई हामीले के भन्छौँ त डायमिटर है, व्यास। यो भनेको तपाईँको के भयो त आर भनेको रेडियस भयो, अर्ध व्यास। सो यो दिएको यतापट्टिको लेन्थलाई हामीले के भन्छौँ भन्दाखेरि this is called slant height अथवा लेन्थ है। स्ल्यान्ट हाइट छड्के लम्बाइ है, अलि बाङ्गो छ नि, that is called slant height अथवा लेन्थ। सो यो के हुन्छ भन्दाखेरि यहाँ भर्टेक्स, यो टुप्पोलाई हामीले के भन्छौँ एपेक्स अथवा भर्टेक्स भन्छौँ हैन। सो बेस भन्नेको हामीले के हुन्छ भन्दाखेरि बेसमा यसको नाम के हो भन्दाखेरि सर्कल, तल के हुन्छ त एउटा सर्कुलर बेस हुन्छ है। सो त्यस्तै गरी यहाँ यसको नाम के हो भन्दाखेरि this is called radius. So र एपेक्स यानि टुप्पोबाट जब एउटा पर्पेन्डिकुलर लाइन तानिन्छ to the center of the circle यानि बेसको सेन्टरमा, so which is always perpendicular. So यसको नाम के हो भन्दाखेरि अलवेज हाइट है। So this is called as vertical height, vertical height भनेर हामीले बुझ्न सक्छौँ। बुझ्नुभयो? सो then after अब इक्जाममा हामीले के सोध्छ भन्दाखेरि दिएको चित्रमा के के सोधिरहेको हुन्छ थाहा पाउनु पर्यो। तल जहिले पनि के हुन्छ भन्दाखेरि सर्कुलर बेस हुन्छ, यो रेडियस भयो, यहाँ यो पनि जोडिएको भए के हुन्छ भन्दाखेरि ए र बी भनेको यो सबै के भयो त यो यहाँदेखि टुप्पोसम्मको लेन्थलाई एबी भनेको डायमिटर भयो है। सो कहिलेकाहीँ तपाईँलाई डायमिटर दिएको पनि हुनसक्छ, so don't worry. So diameter दिएको अवस्थामा हामीले रेडियस निकाल्नु पर्यो। सो डायमिटर भनेको यो पनि एउटा आर, यो पनि आर भनेको डायमिटर भनेको दुईटा आर हुन्छ हो। सो यसरी दुईटा आर दुईटा रेडियस मिलेर एउटा डायमिटर बनेको हुन्छ सर्कलमा। यो कुरा तपाईँहरू सबैलाई थाहा हुन्छ। अब हामीले सिएसए अथवा ल्याटरल सर्फेस एरिया भनेको कर्भ सर्फेस एरिया कसरी निकाल्ने त यसको है, एउटै कुरा हो है। ल्याटरल सर्फेस एरिया अथवा curve surface area is same. So CSA निकाल्ने फर्मुला के हो भन्दाखेरि फर्स्ट नम्बरमा पहिला base area A1 area कसरी निकाल्ने त, बेसमा के छ सर्कल छ। सो सर्कलको एरिया कति भयो त pi r square, pi into r square, where पाईको value सबैलाई थाहा होला। पाईको मान कति हुन्छ त 22/7 चाहिँ हुन्छ है। यो कुरा पनि सबैलाई थाहै होला, pi r square. So curve surface एरियाको फर्मुला के हो भन्दाखेरि pi r into slant length, यानि छड्के सतहको क्षेत्रफल के हुन्छ भन्दाखेरि यसको मतलब स्ल्यान्ट लेन्थले पाई इन्टु आरलाई हामीले स्ल्यान्ट लेन्थले मल्टिप्लाई गर्न बित्तिकै के आइदिन्छ, स्ल्यान्ट एललाई जहिले पनि एलले डिनोट गर्छौँ, भर्टिकल हाइटलाई एचले डिनोट गर्छौँ, रेडियसलाई आरले डिनोट गर्छौँ। यति चाहिँ थाहा पाउनु पऱ्यो है, स्ल्यान्ट हाइट अथवा slant length. So pi r L. त्यस्तै गरी टोटल सर्फेस एरिया कसरी निकाल्ने त, total surface area. So total surface एरियाको फर्मुला हामीले के भन्छौँ यसलाई टिएसए। टोटल सर्फेस एरियाको फर्मुला के हो भन्दाखेरि यो बेस एरियालाई, बेस एरिया, सो यो कर्भ सर्फेस एरिया भनेको साइड साइडको एरियाहरू निकाल्यो, तर टोटल सर्फेस एरियामा के हुन्छ भन्दाखेरि पुरै सतहको क्षेत्रफल निकाल्ने के, यो एलएसलाई पनि जोड्ने अनि तल भएको बेस एरियालाई पनि जोडिदियो भने के हुन्छ भन्दाखेरि पुरा सतहको क्षेत्रफल आउँछ। सो बेस एरिया भनेको सर्कल भयो, सो सर्कलको पाई आर स्क्वायर प्लस यसको के आयो त पाई आरएल। सो यो दुईटामा हामीले कमन तानिदियो भने के भइदिन्छ त पाई आर पाई आर कमन तान्नुहोस्, यहाँ बाँकी भयो एउटा आर प्लस पाई आर आइसकेपछि यल चाहिँ यसरी फर्मुला बन्यो है। पाई आर यो दुईटामा कमन तानिसक्नु भएपछि पाई आर कमन तानिसकेपछि आर स्क्वायर भनेको दुईटा आर हो। सो पाई आर कमन तानिसके पाई पाई कमन, एउटा आर एउटा r common, r plus L चाहिँ यो चाहिँ टिएसए को सूत्रफल भयो है। सो then after volume कसरी निकाल्ने त, what is the volume?
सो तपाईको भोल्युम निकाल्ने फर्मुला के हो त? भोल्युम, यसको आयतन भन्छु नेपालीमा, भोल्युम भनेको 1/3 a pi r square h। जहिले पनि भोल्युम निकाल्दाखेरि यो भर्टिकल हाइटसँग मल्टिप्लाई गर्नुपर्छ है। Base area into vertical height गर्यो भने 1/3 किन भन्यो भन्दाखेरि यो पाइ आर स्क्वायर भनेको सिलिन्डर हो कि, सिलिन्डर भनेको बेलनाको 1/3 भाग भनेको यसको भोल्युम हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। 1/3 pi r square h volume। अब आउँ त क्वेसनमा, क्वेसन कसरी सल्भ गर्ने त? सो सबैले नोट बनाएर के गर्नु भन्दाखेरि एउटा पेपरमा, A4 पेपरमा लेखेर ट्याक्कै आफ्नो बेडको अगाडि टालिदिनु होला, जसले गर्दा के हुन्छ भन्दाखेरि भेरी इजी हुन्छ के है सल्भ गर्न पनि। सो अब हेरौँ त, यो दिएको जुन हाम्रो सोली छ, यो सोलीको के भन्छ भन्दाखेरि तपाईले यसको एलएसए निकाल्नुहोस्, बेस एरिया के हो, टिएसए के हो, कर्भ सर्फेस एरिया र भोल्युम आयतन सबै सोधिरहेको हुन्छ। सो फर्स्टमा दिएको चित्रको हामीले जहिले पनि गिभन लेख्नुपर्छ है। ल्याङ्ग्वेजमा दिए पनि के के दिएछ भन्दाखेरि in the given figure if the vertical height भनेको यो के हो त तपाईँको भर्टिकल हाइट भयो। If the vertical height is 12 centimeter and the radius is 5 centimeter, find the CSA, TSA and volume of this given figure अथवा गिभन कोनिकल फिगर भनेर सोध्छ है। कोनलाई सोलीको सबै कुरा निकाल्नुहोस्। सो सल्युसन पहिला लेख्नु पर्यो। सो मैले एउटा कुरा बुझाउन बिर्सिहालेँ, पहिला के हुन्छ भन्दाखेरि ल हेरौँ है, पहिला लेखौँ भर्टिकल हाइट एच भनेको कति भयो त 12 cm हो। This is called h, vertical height भयो। तल रेडियस भनेको कति दिएको छ, रेडियस अफ बेस, बेस कति दिएछ, सरी रेडियस भनेको अर्धा व्यास कति दियो त 5 सेन्टिमिटर। सो मैले एउटा कुरा सिकाउन बिर्सेँ, कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गल छ, यो 90 डिग्री हो। सो यो ट्रायङ्गललाई मैले बाहिर निकालेँ है, यो ट्रायङ्गललाई, यो दिएको ट्रायङ्गललाई मैले एउटा सरी यो राइट एङ्गल ट्रायङ्गललाई बाहिर निकाल्ने यसरी। सो यो राइट एङ्गल ट्रायङ्गलमा 90 डिग्री छ भने 90 डिग्रीको अपोजिट जहिले पनि एच हुन्छ, एच हाइपोटेनस, यो तपाईँको पी भयो र तलको बी भयो है, बी र पी जुन भए पनि एउटै कुरा हो। सो पाइथागोरस भन्ने साइन्टिस्टले के भन्नुभएको थियो भन्दाखेरि, पाइथागोरस भन्ने साइन्टिस्टले के भन्नुभएको थियो भन्दाखेरि h square equal to P square plus B square हुन्छ। यानि 90 डिग्रीको अपोजिट जुन लङ्गेस्ट साइड छ नि, सबभन्दा लामो साइड, त्यसको स्क्वायर भनेको यो दुईटा सानोको स्क्वायरको प्लस गऱ्यो भने बराबर हुन्छ अरे। यो 8 क्लासमा पनि पढ्नु भयो होला है। सो एचको ठाउँमा यहाँ कति भयो त यल है, पीको ठाउँमा कति भयो एच। सो यसको रिलेसन हामीले के निकाल्न सक्यो भन्दाखेरि यसको रिलेसन के, यो एचको ठाउँमा 90 डिग्रीको अपोजिटको ठाउँमा कति छ त एच, यो स्ल्यान्ट लेन्थ हो कि नै। सो यसको रिलेसन के भयो भन्दाखेरि लामो साइडको स्क्वायर भनेको यानि एचको स्क्वायर प्लस आरको स्क्वायर हुन्छ। यो सबै तपाईहरुले कपीको टुप्पोमा लेख्नु होला है। स्ल्यान्ट लेन्थको स्क्वायर भनेको जहिले पनि भर्टिकल हाइटको स्क्वायर प्लस आर स्क्वायर आयो पाइथागोरस थ्योरमबाट, यानि h square equal to P square plus B square गरे हो क्या। सो यसरी थाहा पाउनु। सो फर्स्टमा हामीले के पत्ता लगाऊ भन्दाखेरि slant length L equal to what भनेर क्वेसन सोधेको छ है। So now we know that हैन, फिगरमा तपाईले एबिसिडी छैन भने चित्र बनाउँदाखेरि नाम थप्दा केही फरक पर्दैन। इन ट्रायङ्गल एओबी, एओबी भन्ने राइट एङ्गल ट्रायङ्गल हो जसमा ओ भन्ने ठाउँमा कति छ रे 90 डिग्री छ भने डाइरेक्ट एप्लाई गरिदिन सक्छु के भन्दाखेरि yes L square equal to h square plus R square. So एलको value हामीलाई थाहा छैन, L square equal to height कति छ 12 को स्क्वायर प्लस 5 को स्क्वायर कति भयो 144, 12 को स्क्वायर 5 को स्क्वायर 25, यो भनेको कति आयो त 169 है। सो 169 आइसकेपछि अब यल स्क्वायर छ भने यल भनेको के हो त रुट अन्डर 169। मैले यता साइडमा लेख्दै किन गएको भन्दाखेरि ठाउँ नभएर। सो यो भनेको रुट 13 हो, 13 को स्क्वायर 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 रुट काट्यो। सो स्ल्यान्ट लेन्थ कति आयो त 30 सेन्टिमिटर। अब यति यो पत्ता लगाइसकेपछि क्वेसन सक्यो कि कहिलेकाहीँ तपाईँले रेडियस दिएको छ, लेन्थ दिएको हुन्छ भन्दाखेरि रिलेसन यो एप्लाई गर्ने L square equal to h square plus R square गर्न बित्तिकै कहिलेकाहीँ आर दिया हुन्छ, यल दिया हुन्छ, एच दिएको हुँदैन भर्टिकल हाइट, कहिलेकाहीँ यो दुईवटा दिया हुन्छ, रेडियस थाहा हुँदैन है। सो don't worry, कहिलेकाहीँ रेडियस दियो डायमिटर सोध्छ, डायमिटर भनेको जस्ट रेडियसको डबल गरिदिनु। यति थाहा भइसकेपछि अब कर्भ सर्फेस पहिला बेस एरिया कसरी निकाल्ने। So find out question number 1 मा के भन्छ भन्दाखेरि find out the बेस एरिया कति होला? बेस एरिया भनेको ए भनेको के हो? बेसमा के छ? सर्कल। सो सर्कलको फर्मुला के भयो त? पाई आर स्क्वायर, यानि 22/7 इन्टु आर स्क्वायर भनेको कति भयो त? 5को स्क्वायर। यो चाहिँ क्यालकुलेसन गर्नुहोस् त। सो यसरी तपाईँहरूले क्यालकुलेसन गर्नुभयो भने के पाइयो भन्दाखेरि 22/7 इन्टु 5को स्क्वायर गर्दाखेरि यानि 78.57 cm square। यो चाहिँ बेस एरिया भयो है। सो अब तपाईँले के भन्छ भन्दाखेरि कर्भ सर्फेस एरिया के हो त? सिएसए है। तपाईँहरूले छड्के सतहको क्षेत्रफल निकाल्नुहोस् हैन। So pi r into L, pi भनेको 22/7, आर भनेको कति आयो अरे? अर्धव्यास भनेको 5 आयो, एल भनेको कति आयो त? एल स्ल्यान्ट लेन्थ कति आएको छ? 13। सो यो चाहिँ निकाल्नुहोस्। माथिको पहिला माथिकोलाई मल्टिप्लाई गर्नु छ है। 22 into 5 into 13 divided by लास्टमा 7 गर्ने। अनि क्यालकुलेसन गर्दाखेरि 22 into 5 into 13 divide by 7 गर्दाखेरि 204.28 cm square चाहिँ यो चाहिँ तपाईँको एरिया यानि सिएसए आयो है। अब टिएसए कति होला त? टिएसए पनि निकाल्नुहोस्। टिएसए तपाईँहरूले आफै निकाल्नुहोस् त, कि मै निकालिदिउँ, एउटा क्वेसन म सल्भ गरिदिन्छु है। सो टिएसए भनेको टोटल सर्फेस एरिया कति आयो त? Pi r into pi r square plus pi r, direct formula apply गरे पनि हुन्छ, यो र यो जोडिदिए पनि टिएसए आइहाल्यो त हैन। Pi r square plus pi r गऱ्यो, पाई आर एल, पाई आर स्क्वायरको भ्यालु कति आयो त? 78.57 प्लस पाई आर एलको भ्यालु कति आयो त? 204.28। यो टोटल गरिदिनु भयो भने कति आउँछ त? टोटल गर्नुहोस्, 78.57मा 204.28 गऱ्यो भने कति आयो त? 282.85 cm square है। होइन सर, किन यसरी जोड्ने त? कहिलेकाहीँ यदि यो दुईवटा निकालेको छैन भने डाइरेक्ट टिएसए कसरी निकाल्ने त? डाइरेक्ट टिएसए निकाल्दाखेरि pi r into r plus L गर्नुहोस्। पाई भनेको 22/7, आर भनेको 5 आयो, 5 प्लस एल भनेको 13 है। सो यो भनेको कति भयो त? 22 into 5 by 7 into यो पहिला ब्राकेटलाई जोडिदिनु चाहिँ कति भयो त? यो 18 18 बाई यानि 22 into 5 into 18 divided by तपाईँले 7 गर्नुभयो भने एन्सर त्यति नै आउने हो है। सो 282.85 नै सिएम स्क्वायर यसरी नै आउँछ, सेमै आउँछ, केही फरक आउँदैन। यो चाहिँ थाहा पाउनु पऱ्यो है। अब कसरी निकाल्ने त भोल्युम? तपाईँहरूले भोल्युम पनि निकाल्नु पऱ्यो। सो भोल्युमको फर्मुला भन्नुहोस्। सो भोल्युमको फर्मुला मैले के भनेको थिएँ भन्दाखेरि भोल्युममा मात्रै हो भर्टिकल हाइट लाग्ने हो क्या, 1/3 pi r square h, 1/3 भयो, पाई भनेको 22/7 हो, आर स्क्वायर भनेको 5को स्क्वायर इन्टु भर्टिकल हाइट कति छ? 12। सो यो गर्दाखेरि कहिले पनि कन्फ्युज नहुनु। सो पहिला माथिकोलाई मल्टिप्लाई गरिदिने है, 22 इन्टु 5को स्क्वायर भनेको 25 into 12 divided by 3 into 20 कति भयो त? 7 भनेको 21। तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि 22 into divided by 3 into 7 गऱ्यो भने कहिलेकाहीँ एक्ज्याक्ट एन्सर देखाउँदैन क्या, पहिला पुरै मल्टिप्लाई तलको तलको मल्टिप्लाई गरिदिने है, step by steps. So 22 into 25 into 12, पहिला माथिको मल्टिप्लाई गर्दा 6600 डिभाइडेड बाई 21 गर्दाखेरि कति आयो त? स्टेप बाई स्टेप गर्ने नि, 314.28 cm square हो। अब यति नै सोध्ने हो है इक्जाममा, योभन्दा अरू केही सोध्दैन। अब तपाईँले कहिलेकाहीँ इक्जाममा के सोधिएको छ भन्दाखेरि एलएसए र टिएसएमा कति पर्सेन्टले धेरै आयो अथवा थोरै आयो है। सो यो सोधिरहेको हुन्छ, एलएसए र टिएसए कति पर्सेन्टले थोरै अथवा धेरै आयो। सो एलएसए कति आएको थियो भन्दाखेरि पर्सेन्टेज इन्क्रिज बाई टिएसए है, टिएसए जहिले पनि धेरै हुन्छ। सो टिएसए र एलएसए कति पर्सेन्टले धेरै आयो भनेर सोध्यो भने त्यसको फर्मुला के लेख्नु भन्दाखेरि TSA minus CSA by CSA into 100% गरिदिने है। सो यो चाहिँ don't worry, यसरी नै फर्मुला लगाउने हो। सो सोधिरहेको हुन्छ। सो पहिला हामीले टिएसए भनेको कति आएको थियो अरे? 282.85 माइनस सिएसए कति छ त? माइनस गर्नुहोस्, 204.28 divided by CSA भनेको जे घटाउँछ त्यो चाहिँ माइनस गर्नु पर्यो है। म्याथमा अहिले कम्पाउन्ड इन्ट्रेस्टहरूबाट पनि सोध्छ नि, सेमी एनुअली र क्वार्टरलीमा के कति फरक आयो भन्ने फर्मुला यही ठुलोबाट सानो बाई सानो इन्टु 100%। सो घटाउनुहोस् त, 282.80बाट 204.28 घटाउँदाखेरि कति आयो त? 78.57 into 100 divided by 204 percentage होइन, 0.28। So into 100 divided by 204.28 गऱ्यो भने कति आयो त? तपाईँको 38%, 38.46%ले टिएसए धेरै छ है। यो यति क्वेसनहरू सोधिरहेको छ इक्जाममा, अरू केही सोध्दैन कि कहिलेकाहीँ भोल्युम दिन्छ, यसले निकाल्नु। अर्को मोडल क्वेसनहरू पनि म लिएर आउँछु नि, सो don't worry है। सो एउटा तपाईँहरूलाई क्वेसन दिएँ, यदि दिएको यो सोलीमा डायमिटर तपाईँहरूलाई दिएँ है, डायमिटर भनेको सपोज 20 सिएम दिएँ, 20 सिएम दियो, अनि भर्टिकल हाइट भनेको तपाईँलाई के दियो भन्दाखेरि यो भर्टिकल हाइटको भ्यालु कति दियो त? 15 सिएम दियो भने स्ल्यान्ट लेन्थ कति होला निकाल्नुहोस्। अब यो 20 सेन्टिमिटर डायमिटर छ भने रेडियस कति भयो रे? यसको आधी 10 सिएम, 10 सिएम 50 सिएम छ भने पहिला लेन्थ निकाल्ने, सिएसए निकाल्नुहोस्, टिएसए निकाल्नुहोस् र भोल्युम निकाल्नु होला। र टिएसएबाट सिएसए कतिले धेरै कति पर्सेन्टले धेरै छ त्यो पनि निकाल्नु होला। सो त्यस्तै गरी अर्को मोडल लिएर हाम्रो अर्को मोडल क्वेसनहरू म लिएर आएछु। I come next video. So thank you for watching this video. र के कस्तो डाउटहरू भए, कुन टपिक्सहरू चाहिएमा just comment and you also comment, please comment the answer that you have got है अफ this figure. यो फिगरको एन्सरहरू सकिन्छ भने कमेन्ट गर्नु। Okay, thank you class, keep doing practicing, you will do better.